नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। हाम्रो डिजिटल टिभी हेरिरहनु भएको छ अहिले। म चाहिँ अहिले चाहिँ यहाँ जनपथ लाइन कनट प्लेस दिल्लीमा छु। तपाईहरूले मेरो पछाडिको दृश्य पनि हेरिरहनु भएको छ। यो कैलाश बिल्डिङदेखि हल्का नजिकै पर्छ हैन, ब्रिटिस काउन्सिलिङको साइडमा। र म यस्तै हिँड्दै गर्दा चाहिँ यहाँ साइडमा मैले एउटा अलिकता हैन भिडियो बनाऊँ भन्ने खालको चाहिँ एउटा राम्रो सन्देश चाहिँ पाएँ। त्यस कारणले चाहिँ मैले यहाँ भिडियो बनाइरहेको छु हैन। यता मेरो पछाडि देखिरहनु भएको छ साइकलहरू। यो चाहिँ अलिकता हैन इन्डियामा देख्दाखेरि अहिले चाहिँ नयाँ हैन 2026 मा आएर चाहिँ इन्डियाले केही गरेको रहेछ हैन भन्ने चाहिँ मलाई लाग्यो। तर हाम्रो नेपालमा पनि यस्तै भइदिएको भए झन् कति राम्रो हुन्थ्यो हैन। तपाईहरूलाई कस्तो लाग्छ? भिडियो चाहिँ हेरेर सेयर गर्नुहोला है। साथीहरू, यो चाहिँ साइकल देखिरहनु भएको छ नि, तपाईँ चाहिँ दिल्लीमा कहीँ पनि घुम्न चाहनुहुन्छ भने तपाईँसँग हैन गाडीहरू छैन हैन, तपाईँले चाहिँ ऱ्यापिडो गरेर घुम्न सक्नुहुन्छ हैन, एउटा क्याब बुक गरेर पनि घुम्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा एकदमै राम्रो छ क्या है, तपाईँहरू एक्लै घुम्न चाहनुहुन्छ अथवा साइकल ट्राभल गर्न चाहनुहुन्छ भने पनि अब चाहिँ दिल्लीमा यस्तो सिस्टम आइसकेको छ नि इन्डियामा हैन, स्मार्ट बाइक। यो चाहिँ तपाईँले यहाँ रहेको यसको चाहिँ ब्याक साइडमा यो क्युआर छ, चाहिँ यहाँबाट साइकल अनलक हुन्छ र तपाईँले यो साइकललाई यहाँ नजिकैको आसपासको एरियामा तपाईँले जहाँ पनि लगेर जान सक्नुहुन्छ र फेरि दिनभरि घुमिसकेपछि तपाईँले आफ्नो फेरि यहीँ ल्याएर चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुन्छ।
गरेको छु। यो क्युआरमा चाहिँ
यहाँ जम्मा गरिदिने अनि यसमा क्युआर गरेपछि चाहिँ तपाईँको यो साइकल अनलक भएर तपाईँले यहाँबाट बाहिर निकाल्न सक्नुहुन्छ। अहिले चाहिँ यो लक छ होइन, म चाहिँ योलाई चाहिँ अनलक गर्दैन किनकि म यहाँ घुम्दैन होइन। म चाहिँ यहाँ मेरो चाहिँ सानो काम थियो उतातिर आएको होइन। यहाँ आउँदाखेरि हिँडेर गइरहेको थिएँ, त्यसपछि यहाँ यसो देखेँ होइन, ए सिस्टम चाहिँ के रहेछ त होइन, साइकल किन यसरी राखेको छ भनेर चाहिँ यसो सोधेको। अनि यो चाहिँ यस्तो यस्तो हो होइन, तपाईँ क्युआर गरेर घुम्न सक्नुहुन्छ, यदि घुम्न चाहनुहुन्छ भने त्यसमा पेमेन्ट गर्नुहोस्, यो साइकल अनलक हुन्छ अनि त्यसपछि तपाईँ लगेर जान सक्नुहुन्छ र साँझ फेरि यहीँ लिएर जम्मा गर्नुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यहाँ एकजना सेक्युरिटी गार्डलाई सोधेको। एकदमै खुसी लाग्यो मलाई होइन, यस्तै सिस्टम होइन कति राम्रो होइन, यसरी साइकल राख्दा पनि कसैले के गर्ने, हाम्रो नेपालमा भए त होइन उठाएर मान्छेले कहाँ लगेर होइन कसैले बेचिदिएर पनि खाइदिने है, त्यस्तो पनि हुन्थ्यो। तर हाम्रो नेपालमा जे हुन्छ नेपालमै हुन्छ भने जस्तै है। तर नेपाललाई नराम्रो भन्न त खोजेको होइन होइन। अब फेरि हाम्रो अब केही दिनपछि चुनाव हुँदैछ र नेपाल सरकारले चाहिँ राम्रो काम गर्छ नेपाली जनताको लागि र देशको लागि भन्ने पूर्ण आशा छ होइन।
यो चाहिँ कस्तो लाग्यो हैन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि।
सबैले एकदमै राम्रो कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र तपाईँ पनि यदि दिल्लीमै हुनुहुन्छ भने आएर चाहिँ यहाँ यो कैलाश बिल्डिङको सामुन्ने चाहिँ यो रहेको छ बाइसाइकल लिएर तपाईँ एकदमै आनन्दसँग घुम्न सक्नुहुन्छ यता सरर लगाएर होइन। फेरि अर्को भिडियोमा मिल्ने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।